केही प्रश्न र त्यसका उत्तरहरू। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्यजन्य समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्यजन्य समस्यालाई के भनिन्छ? सन्तुलित भोजनको अभावले हुने स्वास्थ्यजन्य समस्यालाई कुपोषण भनिन्छ। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई कुपोषण भनिन्छ। सन्तुलित भोजनको अभावले हुने स्वास्थ्य सम्बन्धी समस्यालाई कुपोषण भनिन्छ। बोसोमा घुल्ने भिटामिनहरू के के हुन्? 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 बोसोमा घुल्ने भिटामिनहरू ए, डी, ई र के हुन्? बोसोमा घुल्ने भिटामिनहरू ए, डी, ई र के हुन्? बोसोमा घुल्ने भिटामिनहरू ए, डी, ई र के हुन्? घाउ निको हुनमा सहयोग गर्ने भिटामिन कुन हो? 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 घाउ निको हुनमा सहयोग गर्ने भिटामिन भिटामिन सी हो। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन भिटामिन सी हो। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन भिटामिन सी हो। घाउ निको हुनमा सहयोग गर्ने भिटामिन भिटामिन सी हो। रासायनिक बनावटको हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटको हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई कति भागमा विभाजन गरिएको छ? रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई 6 भागमा विभाजन गरिएको छ। रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई 6 भागमा विभाजन गरिएको छ। रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई 6 भागमा विभाजन गरिएको छ। रासायनिक बनावटका हिसाबले खाद्यान्नलाई 6 भागमा विभाजन गरिएको छ। टाइफाइड निदान गर्न गर्ने परीक्षण कुन हो? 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 टाइफाइड निदान गर्न गर्ने परीक्षण विधि कुन हो? टाइफाइड निदान गर्न गर्ने परीक्षण कुन हो? टाइफाइड निदान गर्न गर्ने परीक्षण वाइडल टेस्ट हो। टाइफाइड निदान गर्न गर्ने परीक्षण वाइडल टेस्ट हो। टाइफाइड निदान गर्न गर्ने परीक्षण वाइडल टेस्ट हो।
चमेरोको टोकाइबाट लाग्ने रोगलाई के भनिन्छ? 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 चमेरोको टोकाइबाट लाग्ने रोगलाई रेबिज भनिन्छ। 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 आउँ कति प्रकारका हुन्छन्? आउँ अथवा डिसेन्ट्री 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 दुई प्रकारका हुन्छन्। आउँ अथवा डिसेन्ट्री दुई प्रकारका हुन्छन्। आउँ अथवा डिसेन्ट्री दुई प्रकारका हुन्छन्। आउँ अथवा डिसेन्ट्री दुई प्रकारका हुन्छन्, जुन एमेबिक र बेसिलरी गरेर दुई प्रकारका हुन्छन्। रुन्चे रोग केसँग सम्बन्धित छ? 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 रुन्चे रोग कुपोषणसँग सम्बन्धित छ। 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 शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ कुन खानेकुरामा पाइन्छ? शरीर वृद्धिका लागि चाहिने सबै पदार्थ दुधमा पाइन्छ। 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 पानीका मुख्य स्रोतहरू के के हुन्? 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 पानीका मुख्य स्रोतहरू तीन प्रकारका छन्। आकाशको पानी, सतह वा जमिनको पानी र जमिन मुनिको पानी गरेर तीन प्रकारका छन्। पानीका तीन मुख्य स्रोतहरू तीन प्रकारका छन्, जुन आकाशको पानी, सतह वा जमिनको पानी र जमिन मुनिको पानी।
आकाशको पानी, सतह वा जमिनको पानी र जमिन मुनिको पानी गरेर तीन प्रकारका मुख्य स्रोतहरू पानीका रहेका छन्। आकाशको पानी, सतह वा जमिनको पानी र जमिन मुनिको पानी गरेर तीन प्रकारका मुख्य स्रोतहरू पानीका रहेका छन्।